गर्दै हुनुहुन्छ। ल है।
अलिकति पछाडि आउनु।
यता।
दुईटा।
धेरै आयु होस् है। ल शुभकामना, चौरासीको मङ्गलमय शुभकामना। यस वर्ष म पनि आफू बुढो भइसकेको अनि पाको मान्छेहरूलाई मलाई त त्यस्तो चाहिँ छैन, मेरो श्रीमती सधैँ हुनुहुन्छ, मेरा छोराछोरीहरू सबैले मेरो सेवा गरिराख्नु भएको छ। तर पनि यति सेवा हुँदा हुँदै पनि बुढो मान्छेलाई धेरै समस्या पर्दो रहेछ। मलाई मेरा सन्तानहरूले सेवा गरेको मलाई अझै अपुग छ। र मेरो श्रीमती यहाँहरूले देख्नु भएको छ, म पाखरो समातेर बिसाउँछु उठाउँछु, उनी एउटा अङ्ग अलिकति चलाउन गाह्रो गाह्रो भएको, तर पनि सबै छोरा बुहारीहरू छोरीहरूले सेवा गर्दा गर्दै पनि हामीलाई अपुग छ। मेरो सचिवालय, मेरो सुरक्षा निकाय सबैले धेरै मेरो चाहिँ सेवा गरिराख्नु भएको छ, तर पनि मलाई अपुग छ भने तपाईँहरूलाई यो यहाँ आश्रय लिइरहनु भएको मान्छेलाई कति पीडा होला होइन? अनि अहिले हेरे चाहिँ यो आश्रममा सबै जति पनि समितिहरू छन् तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यस्ता यस्ता वृद्ध वृद्धाहरूलाई हेर्नुहोस् न, उहाँहरूको अवस्था कति पीडा भएको होला। उहाँ अलग्गै कहीँबाट उडेर आएको होइन, कुनै समाजमा उहाँले पनि आमाकै कोखबाट जन्म लिनुभएको होला। कसैको छोराछोरी अहिले पनि होलान्, थाहा छैन मलाई, त्यति नभए पनि वल्लो पल्लो घरको मान्छेहरू होला। तपाईँहरूले पनि कलिलै उमेरदेखि जवान हुँदै जाने बेलामा धेरै मेहनत गर्नुभएको होला। आज तपाईँको चाहिँ पेट एक छाक टारिदिने पनि पक्ष चाहिँ देखिएन र यो आश्रमको आश्रय लिन यहाँ आउनुभयो। अब यहाँहरूको पीडा, धेरै पीडा चाहिँ लाई पूर्ति गर्न सक्छु भनेर यहाँ आएको होइन कि तपाईँहरूको पीडासँग एकाकार हुन मेरो जन्मदिन पनि यहाँहरूकै माझ मनाउन धेरै ठुलो इच्छा भएर सल्लाह गरेर आफ्नो सचिवालयसँग कहाँ छ त्यस्तो वृद्ध वृद्धाहरूको चाहिँ आश्रम कहाँ छ, म त्यहाँ गएर आफ्नो जन्मदिन मनाउँछु भनेर चाहिँ उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूले सम्पर्क गर्दा यहाँ अहिलेसम्म अध्यक्षज्यूले पनि भन्नुभयो, अहिलेसम्म वृद्ध वृद्धाहरूको धेरै ठुलो सेवा गरेर पुरस्कृत सहित भएको यो आश्रम भन्ने जानकारी पाएँ। मलाई पनि इच्छा लाग्यो। फेरि एउटा म अघि पनि उद्घोषकले भन्नुभयो, एउटा महिला जो जनप्रति हुनुहुन्छ, मेरो एक दिन मात्रै भेट भएको छ, उहाँले पनि भेट गर्न चाहेको अनुकूल भयो, एक दिन एउटै मञ्चमा चाहिँ भेट भएको थियो। आज यो दोस्रो भेट हो। अनि उहाँ पनि यहाँको संरक्षक हुनुहुँदो रहेछ, चाल पाएँ। मेरो वडा अध्यक्षजीसँग तपाईँहरूले संरक्षकै भएर काम गर्नुभएको छ। यस्ता अन्य पनि होलान् संस्थाहरू। नेपालको त्यति यो अविकसित मुलुक हो, यो बजेट कम होला, तर पनि जति बजेट छ त्यसैको परिधिभित्र रहेर वडा अध्यक्षज्यूले तपाईँ अभिभावक हो, यो सिंहदरबार दैलेमा भन्थे, यो तपाईँ त्यो सिंहदरबारको एउटा नायक हो, सहयोग गर्नुहुनेछ भन्ने कुराहरू राख्दै अब मलाई प्राप्त भएको जानकारी अनुसार 40 जना हुनुहुन्छ अरे। अनि उहाँलाई एउटा सम्मान गरेर सम्मानको खातिर एउटा सल ल्याएको छु। अनि त्यो सबैले यतातिर त्यो 40 जनाले यतातिर उहाँ 3 जना बाहेक यहाँ 37 जनाले यता बसिदियो भने यतै बस्नु भएको छ कि थाहा भएन। मलाई अलिकति यसरी यहाँहरूलाई यहाँ बोलाउँदा बुढो मान्छेहरू म त्यहीँ आउँछु।